सिङ्गल होइन?
सिङ्गल एकदम।
कहिलेसम्म सिङ्गल
अब यो चाहिँ त्यो हातमा प्रमोद नामै लेखेको थियो कि, अब मैले त्यसरी कसरी कन्ट्रोल गरेँ होला उसलाई।
है?
सुरुमा उसँग राम्रै उ गरेँ, अब यस्तो यस्तो भनेर सम्झाएँ। अनि फेरि अब त्यो हातमा काट्नेले पछि त त्यो त्यतिसम्म गर्न सक्ने त फेरि काट्नु नि घाँटी पनि काट्न सक्छ नि त फेरि।
यस्तो फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्न लागिराखेका छौँ चितवनका नायक प्रमोद खड्का। मेरो साथमा मेरो छेउमा रमाइलो कुराकानी गर्नको लागि प्रमोद खड्का हुनुहुन्छ। प्रमोदजी, यहाँलाई हार्दिक स्वागत छ फिल्मी पार्टी टिभीमा।
धन्यवाद।
के छ हालखबर?
एकदम ठिक छ नि।
तपाईँ र मेरो भनौँ न लामो समय भयो भेटघाट नभएको है, आज समय जुरेको छ, खुसी लागेको छ यहाँलाई।
हजुर, करिब 3-4 वर्षपछि भयो होला भेट सायद।
मैले तपाईँलाई स्वागतै गर्न बिर्सेँ, फिल्मी पार्टी टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
पहिलोचोटि इन्टरभ्यू लिँदैछु मैले तपाईँलाई फिल्मी पार्टी टिभीभित्र रहेर।
हो
चितवन हुनुहुन्छ, तपाईँको गृह ठाउँ है, गृह जिल्ला चितवनमा हुनुहुन्छ।
हजुर, गृह जिल्ला। हजुर
दसैँ मनाउनको लागि चितवन आउनुभएको हो, कस्तो भयो दसैँ?
हजुर हजुर। समग्र राम्रै भन्नु पऱ्यो। योभन्दा अगाडि जस्तो थियो त्योभन्दा अझ राम्रो भनौँ न योचोटि, किनभने फ्यामिलीसँग सबै फ्यामिलीसँग भेट भयो, रमाइलै भयो दसैँ।
कसरी मनाउनु भयो हुन्छ नि त, स्पेसल्ली यसपालिको दसैँ चाहिँ मैले यसरी मनाएँ भन्ने हुन्छ नि त, कसरी मनाउनु भयो यो दसैँ?
हिन्दू धर्म मान्नेहरूले जसरी दसैँ मनाउनुहुन्छ त्यसरी नै मनाए। अब त्यही अष्टमीदेखि लिएर अब माछा मासु खाने होइन, टिका लगाउने, यसरी नै।
होइन, विशेष त नायकहरूले चाहिँ अलिकति फरक तरिकाले, सेलिब्रेटीहरूले चाहिँ फरक तरिकाले चाहिँ यो दसैँलाई चाहिँ सेलिब्रेट गर्दै आइराखेको अवस्थामा हाम्रो प्रमोदजीको पनि नयाँ केही फरक तरिकाले दसैँ म बित्यो कि जस्तो केही छैन?
होइन, म त्यही सर्वसाधारण जस्तै हो म पनि। खासै म अब त्यो ड्रिङ्क्सहरू गर्दिनँ, त्यो कारणले सामान्य म फ्यामिलीसँगै रमाएर यसरी नै मनाउँछु।
भेटी र लफडा ताका हाम्रो गजबले भेट भएको थियो होइन, हामी कति नजिक थियौँ, तर बिचमा तपाईँले हामीलाई, हामी भनौँ न तपाईँले बिर्सिनु भयो कि मलाई।
हजुर। होइन, बिर्सेको चाहिँ होइन, किनभने अब फिल्मी क्षेत्र यस्तो रहेछ, किनभने आफूले सेलेक्ट गरेर मुभी गरिरहेको छु, त्यो भएर अलिकति बिचको ग्याप चाहिँ अलिक धेरै भयो, त्यो कारणले गर्दाखेरि भेट कम भएको होला सायद।
अहिले के गर्दै हुनुहुन्छ?
अहिले तत्काल त यही फेमसको पब्लिसिटीमा हिँडिरहेको छु र मुभी पनि गरिरहेको छु एउटा एक भन्ने मुभी, र अब do you love me पनि तत्काल आउँदैछ मेरो, सम्भवतः फागुनमा रिलिज हुन्छ होला। त्यसको लागि पनि केही पब्लिसिटीका डिजाइनहरू त्यो प्रिपेरेसनहरू चाहिँ गरिरहेको छु।
त्यही त नि, भेटी र लफडा ताका हाम्रो भेट बडो मजाले हुन्थ्यो, हामी मिडियामा पनि भनौँ न गइरहन्थ्यौँ होइन। बिचमा चाहिँ अब तपाईँ आफ्नै काममा व्यस्त हुनुभयो, म मेरो काममा व्यस्त भएँ है, हामी बिच कन्ट्याक्टै भएन कि होइन।
हो, यही हो, अघि पनि भने मैले, अब एउटा काममा लागेपछि एकहोरो त्यही काममा लाग्ने त्यो नेचर चाहिँ मेरो छ। त्यो कारणले गर्दा साथीहरूसँग त कामको क्रममा भेट भइहाल्छ। तपाईँसँग जसरी अब योभन्दा 10 वर्ष अगाडि मैले एउटा मुभीको लागि तपाईँलाई भेट भएको थिएँ, त्यसपछि 4 वर्ष अगाडि के अरे यो भेटी लफडामा भेट भयो, र त्यसको फेरि 3 वर्षपछि अहिले यो फेमसको रिलिजको क्रममा भेट भएको छ, र यसपछि फेरि do you love मीको पक्कै पनि भेट हुन्छ।
त्यो फेमस the फेमसको बारेमा हामी एकछिनपछि कुराकानी गरौँला है।
हजुर।
तपाईँलाई पहिला भन्दा अहिले अलिकति दुब्लो देख्छु तपाईँले होइन, दुब्लाउनु भएछ, फिगर पनि अलिकति घटेछ क्या।
यो अब क्यारेक्टर अहिले गरिरहेको एउटा मुभीको क्यारेक्टरै यस्तो थियो, किनभने त्यसमा जुन पहिला अलिकति त्यो भेटीमा अलिकति क्यारेक्टर नै त्यो गाउँले अलिक गोफ्ले गोफ्ले टाइपको थियो, त्यस्तै खालको बनाएको थियो, र यसमा चाहिँ अलिक चक्लेटी टाइपको छ अहिले यो फेमसमा पनि भन्नुपर्दा। त्यसपछि त्यही नै भइरहेको छ, बढी खासै ठुलो चाहिँ बनाएको छैन, मेन्टेन गरिरहेको छु अहिले चाहिँ।
फेमस the famous है, यसमा तपाईँको क्यारेक्टरहरूको बारेमा अलिकति कुराकानी गरौँ है, कस्तो खाले क्यारेक्टर छ?
हजुर। यही हो, एउटा समाजमा घटिरहेको घटनाको एउटा पात्र हो म पनि होइन। अब मुभीको एउटा पाटो भन्नुपर्दा यो एउटा लभ स्टोरी मुभी हो, त्यसको एउटा लभर भए चाहिँ म दुईजना मध्येमा दुईवटा यसमा किनभने डबल लभ स्टोरी मुभी हो यो चाहिँ।
अलिकति हाम्रो मूल्याङ्कन के हो भन्दाखेरि प्रमोद खड्का पछिल्लो समयमा अलिकति जति सक्रिय हुनुपर्ने थियो त्यति सक्रिय नभएको हो कि जस्तो मेरो अनुमान के हो खास
त्यो यस्तो हो, अब मुभी धेरै खेल्नेलाई चाहिँ अलिकति सक्रिय भन्ने बुझिन्छ।
होइन? त्यो पनि हो, मिडियामा पनि अलिकति भनौँ न कमै आएको देखिन्छ नि त पहिलाको तुलनामा
हो, म मिडियाबाट अलिकति टाढा नै छु, किनभने मलाई पनि त्यति आइराख्न मन लाग्दैन मिडियाबाट होइन, त्यति जमघटहरू त्यति मलाई त्यस्तो मन लाग्दैन कि, त्यही भएर नि हो।
है।
हजुर।
अब आउनु पऱ्यो नि त, अब सिनेमा नजिकिँदैछ, प्रदर्शन मिति है। कहाँ कहाँ पुग्नु भएको छ प्रमोसनलाई लिएर, द फेमसको प्रमोसनलाई लिएर?
अब आउँछ। अनि यही चितवनबाट स्टार्ट हो। म दसैँ मनाउन आएको थिएँ, यही क्रममा तपाईँसँग भेट भएर यसरी अब एउटा कुराकानी गरिरहेको छु। र यसपछि सायद म नेपालगञ्ज, हेटौँडा, अब देश, अब विभिन्न सहरहरू घुम्छौँ।
अब घुमघाम बाँकी नै छ, सिनेमाको अझै प्रमोसन बाँकी नै छ होइन, घुमघाम बाँकी नै छैन।
हो हो हजुर।
प्रमोदजी, अब यो तिहार नजिकै छ, तिहार कसरी सेलिब्रेट गर्दै हुनुहुन्छ
म तिहारमा फेरि यहीँ आउँछु, चितवन आउँछु। मेरो बहिनी छ, त्यही भएर यहीँ आउँछु, त्यही बहिनीसँग टिका लगाउँछु, त्यही हो। खासै त्यस्तो एक्स्ट्रा चाहिँ हुँदैन मेरो, म सामान्य मान्छे, सामान्य तरिकाले नै मनाउँछु दसैँ तिहार।
है? कति वर्ष हुनुभयो?
अहिले म 26-27 वर्ष भयो अहिले,
27 वर्ष भयो। सिङ्गल होइन?
सिङ्गल।
कहिलेसम्म सिङ्गल?
अब यो चाहिँ अलिक फिक्स भइसकेको छैन अहिले तत्काल।
कहिले हो कि कहिले खबर कहिले सुन्नु पाउने हो, भोज कहिले खाने हो?
अब त्यो त म पक्कै नै भन्छु। अब सबैभन्दा पहिला त म तपाईँलाई नै भन्छु होला यो कुरा चाहिँ होइन।
स्योर हो नि?
एकदम अहिलेसम्म चाहिँ फिक्स छैन।
हो है?
यही डेट, अब यति नै वर्ष, यो वर्ष यति हुन्छ नि, एउटा यो तारिक यति गरी, त्यो चाहिँ फिक्स छैन, जहिले पनि हुनसक्छ।
अफियरमा हुनुहुन्छ रिलेसनसिप
छैन, मलाई मन पर्दैन रिलेसनसिप।
होइन? ह्यान्डसम हुनुहुन्छ, अब प्रपोज गर्ने त धेरै होला नि,
त्यो त धेरै हुन्छन्, धेरै छन्, पछि लाग्ने धेरै हुन्छन्, त्यही हो।
के भन्नुहुन्छ प्रपोज आउँदाखेरि,
म त सामान्य हाँसेरै टारिदिन्छु नि।
के भनेर टार्नुहुन्छ
हुन्छ नि। अब कुरा गर्दै जाँदाखेरि अब प्रपोजका कुराहरू आउँछन्। अब कतिपय त यस्तो पनि घटना घटेको थियो कि एकपल्ट त्यो हातमा प्रमोद नामै लेखेको थियो कि, अब मैले त्यसरी कसरी कन्ट्रोल गरेँ होला उसलाई।
है?
सुरुमा उसँग राम्रै उ गरेँ, अब यस्तो यस्तो भनेर सम्झाएँ। अनि फेरि अब त्यो हातमा काट्नेले पछि त त्यो त्यतिसम्म गर्न सक्ने त फेरि काट्नु नि, घाँटी पनि काट्न सक्छ नि त फेरि।
अनि यस्तो क्रेजी फ्रेन्डहरूलाई देखेर चाहिँ कस्तो लाग्छ यहाँलाई?
अब कहिलेकाहीँ अचम्म लाग्छ, यसो सोध्छु, फेरि कहिलेकाहीँ फेरि हाँसो पनि लाग्छ। त्यो त अति नै हो नि त, किनभने मैले कुनै पनि अब केटीको लागि सानो चिमट्न पनि सक्दिनँ कि, किनभने त्यो चाहिँ खास ट्रु लभ हो जस्तो लाग्दैन। ट्रु लभ भन्दैमा अब काट्ने त्यस्तो हुँदैन, किन त्यो त मनले गर्ने हो नि त, ज्यानले गर्ने माया होइन नि। त्यही भएर
अब भनौँ न कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँको लाइफ पार्टनर?
मेरो लाइफ पार्टनर त सिम्पल, एकदम साधारण। मलाई एकदम यो हुन्छ नि आधुनिक बन्ने केटीहरू यो खासै त्यस्तो राम्रो लाग्दैन मेरो आफ्नो लाइफको लागि चाहिँ। तर हेर्दा त राम्रै लाग्छन् होइन, साथी बनाउन त्यो केही ठुलो कुरो भएन, तर आफ्नो लागि चाहिँ एउटा सिम्पल केटी नै मनपर्छ। कुर्ता सुरुवाल लगाउने, साडी लगाउने हुन्छ नि, एउटा साधारण चेली, त्यो चाहिँ मनपर्छ मलाई, सिम्पल।
एउटा साधारण सिम्पल जसले चाहिँ प्रमोदलाई बुझेको होस् होइन, त्यो भयो भने चाहिँ भ्याकेन्सी ओपन छ होइन?
त्यो त बुझ्नु पऱ्यो एकदम 100% त्यो त।
ल है, ओके। अब फेमस को कुराकानी गरौँ है। समग्र सिनेमा कस्तो बनेको छ? समीर जीले कतिको राम्रो काम गर्नुभएको छ, उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ, अहिले चाहिँ भनौँ न एज अ निर्देशकको हिसाबले अघि बढ्दै हुनुहुन्छ, कस्तो छ उहाँको काम गर्ने तरिका?
ठिकै छ भनौँ। अब योभन्दा अगाडि जुन जति पनि उहाँले मुभी गर्नुभयो त्योभन्दा चाहिँ धेरै दुःख गर्नुभएको छ। किनभने मैले पनि प्रेसर दिन्थेँ कतिपय ठाउँमा, किनभने यसरी गरौँ, सुरुमै अब उहाँले एकैचोटि स्टार्ट गर्ने भन्ने कुरो भएको थियो, त्यसमा मैले वर्कसपहरू गरौँ, एउटा तयारी फिल्मको लागि तयारी पनि गर्नुपर्छ, तयारी गरेर गर्दाखेरि राम्रो हुन्छ भनेपछि उहाँ त्यसरी नै जानुभयो। किनभने एउटा मात्र होइन, फिल्म बनाउनको लागि एउटा चिज डाइरेक्टर मात्र होइन त्यहाँ, किनभने युनिट नै हुन्छ त्यसको लागि, युनिटले नै सपोर्ट गरिरहेको छ। एउटा स्पोर्ट बोयदेखि लिएर हामी कलाकार, क्यामराम्यान, प्रोड्युसर, अब डाइरेक्टर त आफ्नो ठाउँमा, डाइरेक्टर त एउटा लिड गर्ने एउटा लिडर भयो, र पछि साथ दिनेहरूले पनि राम्रोसित साथ दिएको छ यसमा। सम्भवतः फिल्म ठिकै बनाएको छ,
समग्र सिनेमा चाहिँ राम्रो बनेको छैन, कतिको आशा राख्नु भएको छ यो सिनेमाबाट यहाँले?
राम्रो त्यही हो, ठिकै। अब त्यस्तो एकदम महत्त्वकाङ्क्षी त्यस्तो होइन, फिल्म बम्पर हुन्छ भनेर पनि सोचेको छैन, एकदम लोवर पनि छैन, ठिकै छ, मिडियम लेभलको।
मिडियम लेभलको होइन।
हजुर।
अन्तिममा तपाईँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
म मेरो फ्यानहरूलाई के भन्न चाहन्छु भने त्यही हो, नेपाली चलचित्रलाई चाहिँ माया गरिदिनु पर्यो। नेपाली चलचित्र हेरेर चाहिँ कमेन्ट गरिदिनु, किनभने अब अहिले त त्यही पनि अरू हिन्दी र बलिउड हलिउड चलचित्रभन्दा नेपाली चलचित्रलाई नै माया गरिरहनु भएको छ। त्यही हो, नेपाली चलचित्रलाई माया गरिदिनु भन्न चाहन्छु यो, र चलचित्रकर्मीलाई पनि।
Thank you so much.
धन्यवाद।